जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले, नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस।
सम्पूर्ण यो र्यालीमा सहभागी हुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। अहिले यो कम्युनिस्ट सरकारले असंवैधानिक कदम चालेर यो संविधानमाथि
आदरणीय उपस्थित जनसमुदायहरू, हामी
जय नेपाल।
उपस्थित श्रद्धेय नेतागण, उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउँदै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। वादका विरुद्धमा देशमा यसै गरी गर्नका लागि सादर अनुरोध गर्दछु। यसै गरी तहनुने भातृ संस्थाका सम्पूर्ण अध्यक्ष सहित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन देवी गणेश मन्दिरका अध्यक्ष समेत रहनुभएका श्री बुद्धि प्रसाद पौडेलज्यू, उहाँ नेपाल कम्युनिस्ट पार्टी त्यो उहाँका भविष्यहरू फल्नेछन् फुल्नेछन् भन्ने शुभकामना पनि हामी मञ्चबाट दिन चाहन्छौँ। मात्र रहेछ भन्ने बुझी आजदेखि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसमा उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत गरौँ जो आज हाम्रो काङ्ग्रेसको यस्तो सिद्धान्तमा हामी पनि आज प्रस्फुटित भइरहेका छौँ कि सबैलाई काङ्ग्रेसको सिद्धान्त मनपर्छ, सबैलाई काङ्ग्रेसै आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महाधिवेशन प्रतिनिधि सादर अनुरोध गर्दछु। यसै गरी किसान भूपू सैनिकका केन्द्रीय सभापति कर्नेल
आज दुई तिहाईको जनमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीले देशलाई एउटा अराजक र अस्थिरताको भुमरीमा फसाइरहेको छ र यही गतिमा नेपाली काँग्रेस चुप लागेर बस्ने हो भने देशको अवस्था कहाँ पुग्छ भन्ने कुराको ठेगान छैन। त्यस कारणले हामी प्रजातन्त्रवादी शक्तिहरू, एक प्रजातन्त्रवादी नेपाली काँग्रेसमा आबद्ध साथीहरू अब एकचोटि फेरि पुनः जाग्नुपर्ने अवस्था आइपरेको छ।
त्यसमा भुपु भएर म चाहिँ यसमा स्वइच्छाले नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छु। अब मैले कुनै राम्रो काम देखाउने मौका, समाजसेवा गर्ने मौका पाएँ, ठाउँ पाएँ भने म राम्रो इमान्दारीका साथ काम गर्नेछु।
जब पुस 5 गते विघटन भयो, संसदको एक ढङ्गले हत्या गर्ने काम भयो, असंवैधानिक कदम हाम्रा केपी ओली प्रधानमन्त्रीज्यूले चाल्नुभयो, हामीले हाम्रा आवाजहरूलाई राख्ने ठाउँको रूपमा आज सडकलाई रोजिरहेका छौँ। यो हाम्रो बाध्यता हो। आदरणीय जनसमुदायहरू, यो कुरा भन्दै गर्दा म तपाईँहरूलाई अलिकति स्मृति गराउन चाहन्छु। 2072 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जब नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भयो, त्यसपछि केपी ओली सरकार, तात्कालीन एमालेको सरकार जब निर्माण भयो, त्यही बेलादेखि नेपालको राजनीतिमा एउटा ग्रान्ड डिजाइन, एउटा रङ्गमञ्च तयार गरिएको थियो, जसको परिणाम आज हामी सबैले देखिरहेका छौँ। अगाडि बढाउने कोसिस गरे। हामीले अनुभूति गरिरहेका छौँ कि जसरी एउटा सडकमा चटकेले डमरू बजाउँछ, एकैछिन मानिसहरूलाई झुक्क्याउँछ, मानिसका मुटु कलेजो पनि निकालेर देखाउँछ, त्यति मात्र होइन, एउटा काँचो केराको बोक्रामा आगो लगाएर देखाउँछ। ठिक त्यसै गरी एउटा चाटुकार, डमरुवाले चाटुकारले नेपालको राजनीतिमा एउटा चटक देखाए। यस्तो चटक देखाए कि म नेपालमा पानी जहाज ल्याइदिन्छु, नेपालमा त्यो मात्रै होइन, रेल गुडाइदिन्छु, घरका चुला चुलामा म ग्यास ल्याइदिन्छु। त्यति मात्र होइन, विकास निर्माण यति धेरै उपहार ल्याइदिन्छु कि नेपालको आम समृद्धि परिवर्तन सबै हामी मान्ने इच्छा हामीले त्यो पुरा गर्छौँ। आम नेपाली जनता जो विकास निर्माणको भोकमा अल्झिरहेका थिए, हजारौँ विदेशीएका थिए युवाहरू जसले विदेशमा सपना बोकेर विदेशमा पसिना चुहाइरहेका थिए, नेपाली जनताले एकपटक विश्वास गरे कहीँ हुने त होइन, ल ठिक छ नि त, एकचोटि सारा हामीले चाहेको सपना पुरा हुन्छ भने केपी ओलीको नेतृत्वको सरकारलाई मतदान गरौँ। नेपाली जनताले त्यो आशा गरेर जुन मतदान दिए 74को निर्वाचन मार्फत जब केपी ओलीले बहुमतको सरकार प्राप्त गरे र सिंहदरबार र बालुवाटार छिरे, त्यसपछि मलाई लाग्दछ त्यो सडकमा मेची महाकाली भोट मागेर हिँडेको चाटुकार 3 वर्षसम्म जनताको घर दैलोमा फर्केन।
पुर्याउनु पर्ने भएको छ, किनकि उनी गणतन्त्र विरोधी थिए, सङ्घीयता विरोधी थिए। त्यही कारणले गर्दा आज हाम्रो गणतन्त्र धरापमा परेको छ। म आदरणीय जनसमुदाय यहाँहरूसँग अपिल गर्न चाहन्छु, नेपालमा नेपाली कङ्ग्रेसको आफ्नै इतिहास छ। नेपाली कङ्ग्रेसले कदम उठायो, 2004 सालमा राणा ढाल्यो, 2017 साल पछिको अभियानमा पञ्चायत ढाल्यो। त्यति मात्र होइन, नेपाली कङ्ग्रेसले निर्णय गर्यो यो मुलुकबाट राजा सकिए। कम्युनिस्टका कुरा मलाई लाग्दछ नेपाली कङ्ग्रेस सडकमा आएको छ, अब ढाल्ने पालो कम्युनिस्टको। खबरदार कम्युनिस्टहरू, हाम्रो आन्दोलनको उपहारबाट तिमीहरू ढल्दैछौ, तिमीहरू सिद्धिँदैछौ। कम्युनिस्टहरूको नाम निशान हुँदैछ अब यो देशबाट। यसका निमित्त म आम साथीहरूलाई तयार रहन आग्रह गर्दछु। आज सदन विघटन अर्थात् तपाईँको सङ्घीय संसद विघटन गर्ने कुरा अलोकतान्त्रिक भयो भनेर सडकमा निस्कने माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डहरू हिजो अविश्वासको प्रस्ताव लिएर सदनमा समयमै पुग्न सकेको भए यो असंवैधानिक कदम सायद रोकिन्थ्यो होला। त्यो रोक्ने क्षमता नेपाली कङ्ग्रेसमा, त्यो एक तिहाई बहुमत पनि नेपाली कङ्ग्रेसमा, 25% बहुमत पनि नेपाली कङ्ग्रेसमा नभएको कारणले आज यो दुर्गति नेपाली जनताले बेहोर्न परेको छ। को रूपमा रहेका प्रचण्ड, त्यसको मतियारको रूपमा रहेका मुख दर्शक बनेका, दर्शक दीर्घामा बसेर हेरिरहेका प्रचण्ड केपी, प्रचण्ड झलनाथ खनाल र माधव कुमार नेपाललाई पनि हाम्रो यही ठाउँबाट, यही सडकबाट चुनौती छ र खबरदारी छ। आगामी दिनमा तपाईँहरूले पनि आफ्नो विवेकलाई सच्याउन सक्नु भएन भने फेरि अझै ठुलो दुर्दशा तपाईँहरूले बेहोर्नुपर्छ।
हामी किन विरोध गर्दैछौँ, पहिले यसमा स्पष्टता तपाईहरुले आफ्नो दिमागमा राख्नु पर्यो। यो विरोध कार्यक्रम किन गर्दैछौँ भने संविधान हाम्रो झन्डै झन्डै 8 सालदेखि बीपी कोइरालाको समयदेखि 72 वर्षपछि संविधान आएको हो। त्यसैमाथि कुठाराघात भएको छ यो ओलीको नेतृत्व गरेको सरकारले। उनले जुन भङ्ग गर्यो पार्लियामेन्ट, त्यो चाहिँ असंवैधानिक हो र लोकतन्त्र विरोधी हो। त्यसैले यत्रो अप्ठ्यारो पञ्चायत व्यवस्था गयो, धेरै आयो नि समय, र यत्रो वर्षपछि आएको संविधान सभाले जब संविधान, दोस्रो संविधान सभाले जब संविधान दियो, यसको रक्षा गर्नुपर्छ भनेर हामीले यो विरोध सभा गरेको हो। यो अलोकतान्त्रिक र संविधान विरोधी कुरा हो। अब केपी शर्मा ओलीज्यू के भन्नुहुन्छ भने होइन, म त प्रधानमन्त्री हुँ, म जे पनि गर्न पाउँछु भन्ने मनसायले उहाँले गर्नुभयो। तर संविधान तपाईँहरूले हेऱ्यो भने कहीँ पनि बाटो दिएको छैन। झन् के भनेको छ भने 2 वर्ष अविश्वासको प्रस्ताव पनि ल्याउन पाउँदैन। अस्थिर भयो भने काम हुँदैन। त्यति मात्रै होइन, 2 वर्षपछि पनि एकचोटि मात्रै, वर्षमा एकचोटि मात्रै विरोध गर्न पाइन्छ संविधान के भन्छन् पार्लियामेन्टको। त हामीले हाम्रो कर्तव्य बन्छ हामीले यो संविधानलाई बचाएर राखौँ। यत्रो वर्षपछि आएको संविधान हो। र ओली सरकार भयो, तपाईँहरूले भर्खरै सुनिहाल्नुभयो, उनले खालि सपना मात्रै बाँटेको छ। तसर्थ र अर्को कुरा अब यत्रो काण्डहरू भयो, भर्खर तपाईँहरूले सुन्नुभयो निर्मला हत्याकाण्ड, बलात्कारपछि हत्याकाण्ड भयो, वाइट बडी, जबकि सरकारको दायित्व हुन्छ कोभिड उसमा यो। र अर्को कुरो म के बुझ्दिनँ भने 2/3 बहुमतको सरकारले त एउटा सपना त हुनु पर्यो। भाषणमा भन्छन् समृद्धता, हामी समृद्ध बनाउँछौँ, तर खोइ काम खोइ भएको? र तपाईँहरूले भनिदिनुहोस् त, यो ओली सरकारले 3.5 वर्ष काम गर्दाखेरि कतिवटा नयाँ अस्पताल बनाए, कतिवटा नयाँ रोडहरू बनाए, कतिवटा नयाँ एयरपोर्टहरू बनाए, कहाँ कहाँ उनीहरूले काम गरे? म तपाईँहरूलाई भनौँ, एउटा काम उनीहरूले गर्न सकेका छैनन् 3.5 वर्षमा। 3 वर्षको कार्यकाल स्वर्ण यो युग हो, जहाँ यत्रो परिवर्तन भयो। 7,000 किलोमिटर बाटोबाट आजको मितिमा 90,000 किलोमिटर बाटो। एउटा विश्वविद्यालय थियो, आज 10-15वटा विश्वविद्यालय छन्। एउटा मात्र मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छन्। तपाईँको हात हातमा मोबाइल कसले दियो? काङ्ग्रेसले दियो। आकाशमा हवाईजहाजहरू उडे, कसरी उडे? काङ्ग्रेसले ल्यायो। त्यत्रो 3 वर्षमा त्यत्रो काम गर्न सक्ने र आज ओलीको 2/3 सरकारले एउटा ढुङ्गा पनि नउठाउन सक्ने हेर्दाखेरि म के निचोडमा पुगेँ भने ओली सरकारको ऊ नै छैन, दृष्टि नै छैन। उनी खालि आफ्नो पदमा बसेर चलाउने हो। समृद्धि उनीहरूको मुखमा मात्रै, होटे जवाब मात्रै हुन्छ। साँच्चीकै समृद्धि ल्याउने हो भने मलाई सोध्नुहुन्छ भने म त अहिले नै भनिदिन्छु, अब हाम्रो भविष्य भनेको हाइड्रो एउटा हो जुन भइरहेको छ, दोस्रो टुरिज्म हो जुन कोभिडले समाप्त गरेको छ, तेस्रो हो कृषि। कृषिमा हामीले धेरै ध्यान दिनुपर्छ। के हो भने कृषिमा 3% बजेटले हुँदैन। कृषिमा हामीले धेरै फोकस गरेर 20 देखि 30% बजेट, बीपी कोइरालाको समयमा 30% बजेट कृषिमा थियो। हामीले यहाँ रूपान्तरण गर्न सक्छौँ, आफ्नै खुट्टामा उभिन सक्छौँ। 17 लाख हेक्टर खेतीयोग्य जमिन छ जसमा 9 करोड जनतालाई खुवाउन सक्छ। हाम्रो त 3 करोड जनता पनि छैन। बस अरू केही काम, जनताको हितको काम उहाँले कहीँ पनि गर्नुभएको छैन। र अघि मैले भनिहालेँ, यत्रो भ्रष्टाचारी भयो, कोभिडको समयमा भ्रष्टाचार गर्ने त्यो मान्छेहरूलाई त समाति समातिकन जेल हाल्नुपर्ने हो। यत्रो कोभिडको मारामारी छ, त्यसमा पनि भ्रष्टाचार गर्ने, मास्क किन्दाखेरि पनि भ्रष्टाचारी। हेर्नुहोस् त, 25 रुपियाँको मास्क 55 रुपियाँमा चाइनाबाट किनेर ल्याए। त्यस्तो त यो त साधारण कुरा भयो। यत्रो धेरै भ्रष्टाचारी भएको छ। तपाईँले सुनिहाल्नुभयो अघि बालुवाटार जग्गा काण्ड, अनेकौँ धेरै काण्डहरू छन्। यो अवसर म फेरि पाउँछु कि पाउँदिनँ, यो विरोध सभा त अब हेरौँ कति दिन चल्छ। तर म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो यो चुनावको पनि एउटा अभ्यास हो। म तपाईँहरू समक्ष यसरी आउन सायद चुनावमा त आउला, तर त्योभन्दा बिचमा हामी नआउन सकौँला। त्यसैले मैले यसलाई एउटा अवसर पनि लिएको छु कि चुनावको लागि यो एउटा अवसर हो मेरो लागि। तसर्थ आउँदो चुनावमा अब जहिले चुनाव हुन्छ, हुन त ओली साहबले भन्नुभएको छ 27 वैशाख होइन, 17 र 29 गते भन्नुभएको छ, 17 र 27 गते निर्वाचन आयोगले चाहिँ नि एक दिन एक मितिमा गर्नुपर्छ भनेर भनेको छ र उनीहरू तयार छन्। तर यो ओली सरकारले गर्दैन जस्तो लाग्छ। तर हाम्रो त अब प्रेसर परिहाल्छ उनलाई। तसर्थ तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने आउँदो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्। भविष्य नेपाली कङ्ग्रेसकै राम्रो छ र नेपाली कङ्ग्रेसले मात्र यो देशमा परिवर्तन ल्याउँछ।